निर्वाचनको मिति नजिकैसँगै जिल्लाका सरकारी कार्यालयमा छिटपुट सेवाग्राही बाहेक अन्य समयको जस्तो भिडभाड भने हुन छाडेको छ। राजनीतिक दलका नेता र कार्यकर्ता भोट माग्न गाउँ गाउँ पसेकाले सदरमुकाम शून्य जस्तै भएको हो। जिल्ला समन्वय समितिमा यसअघिका वर्षहरूमा यो समयमा कामको भ्याइ नभ्याइ हुने गरेको थियो भने अहिले जिल्ला समन्वयन समितिका कर्मचारीहरू फुर्सदिलो बनेका छन्।
पहिलाको जस्तो अरू काम गर्न अब जीविकाको काम ठप्प बन्द गरे। बन्द गरेपछि अब गाउँतिरै जाने र वहीँ उतैबाट भुक्तानी गर्ने गर्नाले योजनाका कामहरू नभएकोले यहाँ आउने मान्छेहरू कम छन्।
राजनीतिक दलहरूले गाउँ गाउँ, टोल टोल, छरछिमेक, घट्ट, चौतारा, चिया पसल र विभिन्न कोठे बैठकदेखि लिएर विभिन्न ठाउँमा चुनावी प्रचार प्रसार गरिरहेका छन्। वडा र गाउँपालिका र नगरपालिकाको उम्मेद्वारको टिकट हात पार्नका लागि शक्ति केन्द्रहरू धाउने क्रम समेत सुरु भएको छ। बडीमालिका नगरपालिका, त्रिवेणी नगरपालिका, बुढीनन्दा नगरपालिका र बुढीगङ्गा नगरपालिका गरी चारवटा नगरपालिका र छेडेदह गाउँपालिका, गौमूल गाउँपालिका, हिमाली गाउँपालिका, स्वामी कार्तिक गाउँपालिका र पाण्डव गुफा गाउँपालिका सहित 5 गाउँपालिका रहेको बाजुरामा स्थानीयवासी आफ्नो दललाई मतदान गर्न अनुरोध गर्दै घरदैलो कार्यक्रम समेत चलाउन थालेका छन्। राजनीतिक दलहरू गाउँ गाउँ पुगेसँगै सदरमुकाम भने चहलपहल कम भएकाले अहिले व्यापार व्यवसाय पनि शून्यमा झरेको छ।
चुनाव पनि लाग्यो, मान्छेलाई कुरा लाग्यो, गाउँ गाउँमा जाँदैछन्। अब गाउँमा अहिले तिम्रो परेका छन्, यो जिल्लामा मान्छे छैनन्। अब मान्छेलाई चुनाव लागेको छ, मान्छेलाई मद्यपानको नसा लागेको छ, घुम्दैछन्। अब सबै आफ्नो आफ्नो विचारले हिँड्ने त हुन्।
सुदूरपश्चिमको विकट पहाडी जिल्लामा पर्ने बाजुरामा यसपटक नयाँ संरचना अनुरूप निर्वाचन हुन लागेपछि स्थानीयवासी हर्षित छन्। जिल्ला सदरमुकाम र केन्द्रमा केन्द्रित अधिकार गाउँसम्म आइपुगेको भन्दै वैशाख 31 गते आफ्नो स्थानीय प्रतिनिधि छान्न लालायित छन्। कुल 68,000 मतदाता भएको बाजुरामा यसअघि संविधान सभामा कायम 74 मतदान केन्द्रबाट घटाएर 66 मतदान केन्द्र कायम गरिएको छ। न्युज 24 का लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट।